आज चाहिँ हामी यहाँ पुरै फार्ममा आएको छौँ, पुरै आलुहरू खन्नुको लागि चारजना। आज यहाँ चाहिँ खत्रै अब बारीमा चाहिँ आलु बारी, मकै बारी, यो के हो, यो काँक्राहरू हो। पुरै अब आज चाहिँ टिप्नु लागेको गाडी टन्नै। पुरै
काँक्रा त भुइँ निस्किरहेको।
काँक्रा चाहिँ पुरै भुइँमा रहेछ नि यो।
काँक्रा ए बाटो भयो। न्याम गरेर।
यता चाहिँ मकै रहेछ।
सुकेको थियो काँक्रा छ। त्यो
हामी चाहिँ आलु खन्नु लाग्यौँ यता है, आलु बारीमा। यो चाहिँ रातो आलु रहेछ, रेड पोटेटोज भनिरहेछ। अन्त हामीसँग यो छ आलु खन्नु लागि। र कोदालो त्यही पाउँछ, दह्रो खन्ने हो, भेट्यो भने त्रिशुल बोकेर लगिन्छ यहाँ। यताको चाहिँ नयाँ मकै अरे फुपू। ए परेछ त फेरि मकै लाने मान्छे।
रातो न एउटा
ओ गाई हेरौँ, यो त आलुले पनि फल्दो रहेछ, थाहै थिएन।
फुल छ माथि टमाटर।
टमाटर जस्तो हुँदो रहेछ त है। भित्र हेरौँ त। ए लु टमाटरै हुँदो रहेछ नि ठ्याक्कै।
हुन्छ भन्थ्यो
हो रहेछ है टमाटरै। के खेलौँ है, यो चाहिँ सबै यहाँ खतरै खतरा छ नि यहाँनिर। आम्मा
यो त अनि हाम्रो चारजनाको जाँदाखेरि
एउटाले पुग्ने रहेछ।
एउटाले पुग्ने टाँस्नु साह्रो।
ए खतरै। अब यो सबै आलु बगान हो त साथीहरू। यो आलु भन्छ यहाँ त, तर उयो पनि मिस्टेक गर्छ नि त यो। म त अघि आलु भनेर यो झन् परेको खेल्थेँ नि, छैन फेरि। यता पारी मकै बारी, फेरि झरप्पै मकै बारी।
बाडी गनाम गनाम।
यो पारी फेरि काँक्रा बारी छ।
थाप थाप
ठ्याक्कै एक बोरा एक ए अनि धेरै जाँदो रहेछ त एक बोरामा त।
दाम पनि त अनि 35 होला है।
ए यसको 35 अरे?
एक बोरा 35 जोक छ होला। जोक छ नि पर।
आम्मामा, यो कहिले यो त दुई ट्रक तिन ट्रकै छ नि हो यहाँ त आलु त अझै। भित्र छिर्नु नि भित्र। यसो मकैबारी मकैबारी करेम करेम। यो चाहिँ सानो अरे नि त, यङ मकै। यता चाहिँ छिप्पेको अलिक खत्रै छ खत्रै। ए गुले होइन होला फुल। यता त हस् टिभी सार छ यता त। अझै भित्र छिरौँ त।
गुलियो मकै ल्याइदिने, गुलियो पनि खाने।
गुलियो चाहिँ खाने रे।
गुलियो पनि खाने रे। अन्त पोलेर
कसरी निकाल्छ यो खोइ त पारा न त मलाई त। टेरेको यो लु हो, बुढाङ्गै च्यातिदिएको सबै। ए खोइ झोला?
यता यता
हँ?
यता ठुलो मात्रै ठुलो
टेरेको।
नजाने नि त रहेछ टिप्नु।
होइन, भुसुना मात्रै छ भने त केही ठिक छैन।
यहाँ ठुलो रहेछ नि फेरि। एक्सपिरियन्स छैन कि मकै टिप्ने। आम्मामा, यसरी हो कि कसरी हो? ए, यो रहेछ नि पारा त, चट्ट चुटाउने। ए पो ल, मकैबारी दर्याम दर्याम। ठुलो, यो त ठुलै होला नि त यतिको त। ए ल, बोटै पो भाँच्यो त। गाइस, हामी चाहिँ मकैबारी दर्याम दर्याम हानिरहेको छौँ है। यहाँ मकै टिपिरहेको छौँ पुरै छान्दै। यो अलिक ठुलो रहेछ कि होइन? यो ठुलो हो। बारीमा चाहिँ सबै सानो देखिन्छ, के गर्नु हो? ए यहाँ भुइँमा झऱ्यो त्यहाँ। मकैबारी दर्याम दर्याम, मकैबारी दर्याम दर्याम हो। अब यहाँ चाहिँ पुरै हाम्रो चाहिँ अहिले स्नो मिस के हो, मौरी पनि आउँछ त यार। पुरै यहाँ टिपिरहेको छु है।
कहाँ भयो? होइन, अब गुलियोमा जाउँ न भाइ, ल।
ल भयो, गुलियो त पारी छ पल्लोपट्टि।
कहाँ होइन, अलिकति गुलियो गुलियो ल्याउनु भनेको मार्छ त। अलिकति गुलियो कता हो हाम्रो बाटो?
यता अलिक ठुल्ठुलो रहेछ क्या? भयो कि त्यति नै हो
ठुलो भएको कि भन्छु।
कि होइन यो ठुलो?
ठुलो त ठुलै हो। कहाँ हो हाम्रो बाटो? यो
यता यता।
हावामा भित्र पछि बाहिर मान्छे।
पठेको हामीलाई बाटो आफै बनाएर हिँड्ने मान्छे हो नि त हामीहरू।
गुलियोमा गयो भने भाइ एक झोला ल्याउनु पर्यो।
ओ धेरै मकै त यस्तो छ है यहाँको चाहिँ। परबाट हेऱ्यो ठुलो देखिन्छ मकै हो, छेउबाट हेऱ्यो सानो देखिन्छ। गुलियो त ऊ पारी छ।
कहाँ
यो चाहिँ नगुल्ले अरे,
कहाँको पानी हो?
सोबल चाहिँ यहाँ रिटर्न गर्नु अरे हो।
गुल्ले त पर टिपेको नि होला।
के रिटर्न गर्नु अरे?
सोबल गुलियो चाहिँ नि ऊ यहाँ स्विट कर्न लेखिरहेको थियो, उयो पारिपट्टि हो।
यो चाहिँ गुल्ले होइन, हामी लगेको गुल्ले बिना।
यो होइन होला। मकमक आउँदो रहेछ,
अहिले त भरेलै देख्दो रहेछ नानी।
खतरा छ नि। अनि यो कुनै कुनै मात्रै त्यस्तो।
ठिकै छ,
ल, आजको लागि भन्दा यति चाहिँ हो, 3 बोरा आलु।
सक्छ त्यसले मात्रै।
युटर्न हान्नेलाई हो नि त अब।
अघि हामी जानेन यो गुलियो छैन बुहारी
त्यस्तो गुलियो होइन रहेछ। हामी नलाने मकै बिना, गुलियो बिना होला।
किन लाने अनि?
गुलियो बिना चाहिँ खानुपर्छ नि हामीले।
अनि ऊ त्यहाँ
कसरी घोगा अरे?
के त नि दराम दराम।
दुईटा
कसरी घोगा अरे? एकको दुईटा, एकको दुईटा।
के चाहिँ आमा
यो त खप्पी गएछ नि यो।
भाइ
यहाँ ल, त्यो झोला चाहिँ भिर्नुपर्छ ल।
कहाँ एकछिन भाइ खै एकछिन, यसलाई पो गाह्रो हो त।
आएन।
त्यो मेरो ब्याग झरेन। हामी चाहिँ आज एकदम
झोला लाने यहाँ अर्को
आलु तान्ने ट्रक अगाडि जाँदैछ।
लगेर चाहिँ यतिको आलु बगान हुनुभयो त क्याम्पमा लगेर बाँडिन्थ्यो नि।
म यहाँ फेरि
लाने पैसा
लगेर एउटा प्लेन रिजर्भ गरेर लैजान।
म खै एउटा केही छैन भने के गर्नु?
सेतो आलु चाहिँ भुइँभरि ट्याप्पै लडिरहेको रहेछ। पालुङ्गो र बेथु फुलिगएछ।
अनि फुड ब्याङ्कले हुनुभयो त पुरा बाँड्छ नि त यो।
लान्छ नि, अब लास्टमा फुड ब्याङ्क नै लान्छ होला नि।
यो चाहिँ तपाईँको के भन्छ, यो फर्सी होला यो चाहिँ। यता चाहिँ काक्रा, अन्त काक्रा के गरेको यस्तो छ? मजाको। काँडै काँडा होला। अनि यहाँ त पुरै बारीमै फ्यालिरहेछ यो भुइँको। यो टिपोस् भनेर फ्यालेको हो कि यिनीहरूले? खाँदै त्यो मुनि फाल्दैछ क्या अहिले। ए
एकपट्टि तितो तितो भयो नि।
भयो होला।
मसिनो चिज पनि।
मसिनो टिपेको त यो।
ठुलो तितो हुँदो रहेछ, ठुलो तितो हुँदो रहेछ।
यो खालको चाहिँ मैले देखेको थिइनँ है। काँक्रा हो कि यो के हो यो? फर्सी अरे त तेरिका। यो खालको देख्दिनँ मैले पहिला। हेरौँ त हो, गट्टो कम त मजाको छ त। तेरिका बारीभरि छ। यो पनि खान्छ मान्छेले? खाँदैन होला त्यो त। मैले त यस्तो त नदेखेको फर्सी। सानो ठुलो त नहुँदो रहेछ, काँक्रा जस्तै फेरि। कि काँक्रै हो यो?
लामो खालको फर्सी।
ल गाइस, हामी चाहिँ गाडी त्यहाँ पार्क गरेर आलु खनिसकेर चाहिँ हामी अहिले यो के भन्छ, डेब्लो कि डियाब्लो पार्कमा आएको छौँ। अब चस्मा लगाउने त। यो चाहिँ एकदमै मजाको पार्क छ, भ्यू पोइन्ट। यता पारी हेर्नुहोस्, समरमा भएर मात्रै अहिले हो हिउँ छैन, नत्र भने चाहिँ यो फेरि बब्बाल छ है त पार्क चाहिँ फेरि बब्बाल। यो चाहिँ एउटा स्वर्ग स्थल, स्वर्ग हाम्रो यहाँ सियाटलको चाहिँ one of the view point, tourist point हो। बब्बाल ठाउँ छ नि त, हेर्नु न। यस्तो बब्बाल छ नि। यो खालको चराहरू पाउँछ। हेर्नु त हरियो त। यदि तपाईँहरू सियाटल घुम्न आउनु चाहनुहुन्छ भने चाहिँ you must visit this place. एकदम मजा छ। वाउ। बाबा। ल यो पार्क घुमेर चाहिँ हामी फर्क्यौँ। अब आलु खनेर पनि गलेको छौँ है। यस्तो खनियो कि आलु चाहिँ आज। अन्त यो ठाउँ एकदम मनोरञ्जन, के भन्छ, एकदमै ब्युटिफुल छमाछम ठाउँ हेरेर पनि अब गाडीमा जानेला भयो। यहाँबाट घर पुग्नु चाहिँ अझै स्टिल हामीलाई 3 घन्टा, 3.5 घन्टा लाग्छ होला मेबी। अहिले कति 4:45 भएछ। हामी घर पुग्छौँ भरे बेलुकाको 7:45, एराउन्ड 8, 8 बज्ने रहेछ आज घर पुग्दा चाहिँ। अन्त यस्तो चमाचम छ है। ल guys, thank you for watching my vlog.